को भना हुनुहुन्छ तपाईँको?
श्रीमती।
कस्तो छ त उहाँलाई अहिले?
कस्तो छ भन्ने मैले हेर्न पाएको छैन।
प्रिय दर्शकवृन्द नमस्कार। दिगो अनलाइन टेलिभिजनको आजको यो बसाइमा तपाईलाई हार्दिक स्वागत छ। यहाँहरूको बीचमा हामी सदाको दिन जस्तै आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, यदि तपाईँ हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर अगाडि आउने बेललाई पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस्, अब आजको नयाँ विषयवस्तुमा प्रवेश गरौँ।
प्रिय दर्शकवृन्द, आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईलाई मेरो एउटा प्रश्न। तपाईले नेपालका हास्य कलाकार मध्ये कसलाई चिन्नुहुन्छ? मैले यो कुरा सोधिरहँदा सायद तपाईले थुप्रै कलाकारहरूसँगै सन्दीप छेत्रीको आकृति पनि तपाईको आँखामा आइरहेकै होला। हो, आउनुहोस् आज उनी सन्दीप छेत्री र उनको कोरोनाको बेलामा बिरामीले अस्पतालमा अक्सिजन नपाउँदाको पीडालाई समेटेर तयार पारेको एउटा भिडियोको बारेमा कुराकानी गरौँ। धेरैले हास्य कलाकार सन्दीप छेत्रीलाई चिन्नुहुन्छ। उनको आफ्नै विशिष्ट अभिनय कला छ। कान्तिपुर टिभीमा विशाल घोष निर्माता रहेर उनै छेत्रीले तयार पार्ने कार्यक्रम what the flop प्रत्येक बिहिबार प्रदर्शन हुँदै आइरहेको छ। यसपालि उनले अक्सिजनका कारण समस्यामा परेका कोरोना पीडितलाई केन्द्रबिन्दु बनाएर तयार पारेको उक्त कार्यक्रममा जीवन्त अभिनय गरेकै कारण उनी चर्चाको शिखरमा छन्। उनी राम्रा हास्य कलाकार हुन् भन्ने कुराको तारिफ गरिरहनु त पर्दैन, तर यसपालिको अभिनयले उनलाई थप उचाइमा पुर्याएको भने सत्य हो। उनको सो अभिनयमा हास्यरस मात्र छैन, कारुणिक वेदना मिश्रित भूमिकाले सबैको मन तानिरहेको छ। पत्रकारद्वारा सोधिएका प्रश्नमा अत्यन्तै अब्बल उत्तरसहितको अभिनय गरेका छन्। उनको ड्रेसअप, उनको कलात्मक अभिनय, त्यति बेला प्रयोग गरिएका धुनहरू र उनले प्रयोग गरेका संवादहरूले हरेक दर्शकका मन खिचिरहेका छन्। धेरैले भावुक बनाउँछ र आँसु तप्प तप्प चुहाउन समेत बाध्य बनाएका छन्। उक्त कार्यक्रम हेरिरहँदा आफ्नी श्रीमतीलाई ठिक हुन्छ होला भनेर डाक्टरले भनेकोमा उनी विश्वस्त छन्। सायद सङ्कटमा नै डाक्टर भगवान बनेर आउँछन् भन्थे, त्यही भएर नै होला त्यस्तै अनुभवसहितको कला प्रस्तुत गरिरहेका छन्। अक्सिजन समाप्त हुँदै गर्दा डाक्टरले अक्सिजन लिएर आउन गरेको अनुरोधमा उनले आफूले फेर्ने श्वासबाट अलिकति श्वास आफ्नी श्रीमतीलाई दिन पाए हुन्थ्यो नि भन्दा मुटु ढुक्क फुलेर आउँछ। श्रीमतीप्रतिको स्नेहिल प्रेम कति राम्रोसँग झल्काएका छन् उनले। प्राणरूपी श्वास सापटी दिन तयार छन्। हृदयदेखि नै श्रीमतीप्रति मायाको सागर घोप्टाएका छन्। कोरोनाका कारण छेउमै पर्न नरुचाउने परिवारजनहरूलाई पनि शुभ सन्देश दिएका छन्। आफूले अक्सिजनवाला नचिनेको कुरा बताइरहँदा वर्तमान नेपालीका स्वास्थ्य अवस्था र स्वास्थ्य क्षेत्रलाई एकपटक आँखा चिम्म गरेर सम्झिन बाध्य पारेको छ सबैलाई। स्वास्थ्य क्षेत्रमा देखिएका र देखिने सोर्स फोर्सलाई छिचिक्क झल्काएका छन्। घरि हाँस्न खोजे जस्तै गरेका छन्, घरि रुन खोजेका छन्। त्यो द्वन्द्वात्मक अभिनयले दर्शकलाई खिचिरहेको छ। उनको त्यो अभिनय हेरिरहँदा आँखा झिमिक्क पनि पार्न मन लाग्दैन। आफ्नी श्रीमतीलाई ठिक हुन्छ भनेर आत्मविश्वास पालेका उनले श्रीमतीलाई सन्चो भएपछि धरहरा र रानीपोखरी घुमाउने सपना बोकेका छन्। सरकारले बनाएका धरहरा र रानीपोखरीको उच्च प्रशंसा गरिरहेका छन्। त्यही राम्रा भौतिक संरचना तयार पार्न सक्ने सरकारले बिरामीका लागि उपचार गर्न राम्रो अस्पताल गराए कति जाति हुने संवादले सरकारलाई शालीन तर तीखो एवं प्रतीकात्मक व्यङ्ग्य गरेको छ, झटारो हानेको छ। आखिर व्यङ्ग्य भनेकै यही त हो। कसैलाई धार्ने हात लगाउँदैमा, कसैलाई ठुलो स्वरमा गाली गर्दैमा विरोध हुँदो रहन्छ भन्ने कुराको सिको यही अभिनयबाट सिक्न सकिन्छ। उनले अन्तिममा भनेका छन्, अक्सिजनको अभाव मेरी श्रीमतीलाई मात्र होइन सबैलाई परेको छ। अक्सिजन अभावले सबै छटपटिएका छन्, मैले त्यही देखिरहेको छु। मैले देखेको यो कुरा सरकार र नेताले देखे पनि हुन्थ्यो नि। कति भावप्रद सन्देश छ। दरिलो बाण हानेका छन् सरकार र नेताहरूलाई। उनको यो दूरदृष्टि पनि हो, लाग्छ यी सबै उनको मन बुझाउने बाटो पनि हो। हामी नेपालीहरू अरूको दुःख हेरेर आफ्नो पीडा भुल्ने गर्छौँ। यस्तो विषम परिस्थितिका बेलामा उनले यो हृदय विदारक कार्यक्रममा गरेको शालीन शिष्ट र उक्त अभिनयलाई लाखौँ सलाम गर्दा नि सायद कसैको धित मर्दैन होला। सलाम छ सन्दीप छेत्रीज्यूलाई।